त्यो चलन छ, त्यो यहाँहरूले पनि ख्याल गर्नुहोला। अब मैले थोरै, किनभने यसमा धेरै लगाएर अरू कोर्सहरू धेरै छ, त्यसैले यो त एकदमै लामो कोर्स छ नि, 3 पेपर त यो त धेरै लामो कोर्स छ, त्यसैले यसलाई सुरु गरौँ। हस्, अब आज यहाँहरूलाई स्वागत छ। यहाँहरू सबै एकदमै ध्यान दिनुहोला र यो करिब करिब तपाईँहरूले यसलाई दोहोऱ्याएर पढ्ने भन्दा पनि यहीँ पढेको हिसाबले पनि एकचोटि अत्यन्त ध्यान दिनुभयो भनेदेखि यसैबाट पनि कण्ठ हुने स्थिति हुन्छ। हामीले अब त्यहाँ चाहिँ कतिपय अवस्थामा चाहिँ ए यस्तो थियो भनेर अब्जेक्टिभमा त अब चिन लाउने भन्छौँ हामी। अब चिन अरू प्रक्रिया त फरक छ, तर हामी सामान्यतया भन्दा चिन लाउने भन्छौँ, त्यो चिन लाउन सकिन्छ। एकछिन मलाई एउटा फोनलाई रिसिभ गर्नुपर्ने हो। सर हजुर, म एउटा उसमा व्यस्त छु, पछि बोलेँ है त, पछि बोलेँ सर, पछि बोलेँ सर म। ल ओके ओके ल। ल भयो, मैले खालि यहाँहरूलाई कुर्ने क्रममा नत्र बिचमा फोन त उठाउन्न। अनि यो उठा, ल भयो। अच्छा, अब यहाँबाट जाउँ। साथीहरूको यो अलिकति कुर्ने क्रम पनि ठिकै छ। अब हामीले यहाँसम्म गएको, यो मैले यस्तो गरेर खण्ड गरिरहेको छु, हेर्नुहोस्। अब यो राणा प्रधानको कालसम्म खास मूलत शिक्षाको अब अलिकति बढी हामीले इतिहास जान्ने भनेको राणाकालको। अब त्यसपछि 7 सालभन्दा पछाडिको इतिहासहरू नजान्ने भन्ने होइन, सबै कुरा जान्नुपर्छ, ए टु जेड जान्नुपर्छ। तर ती कुराहरू हाम्रा अरू टपिक्सहरूमा सबै जोडिँदै आउँछन् भनौँ न। शिक्षा मन्त्रालयको संरचना पढ्छौँ, शिक्षा मन्त्रालयको संरचना पढ्यो भने अनि शिक्षा मन्त्रालय कहिले स्थापना भएको भनेर इतिहासमा पढ्दा पनि भयो। तर शिक्षा मन्त्रालयको त्यही संरचना पढेर 2007 सालमा शिक्षा मन्त्रालयको स्थापना भयो, फलानु मन्त्री भयो, फलानु सचिव भयो भनेर फेरि अर्को टपिक्समा नै छँदैछ त भनेपछि 7 सालभन्दा पछाडिका धेरैजसो इतिहासहरू त्यस्ता छन्। एउटा दोस्रो, म अरू अरू टपिक्सहरू पढाउँदाखेरि पनि यो इतिहासका कुराहरू चाहिँ त्यहाँ जोडेर पनि लान्छु, किनभने त्यहाँ यो यस्तो थियो है, तपाईँलाई आउन सक्छ भनेर जोडेर पनि लान्छु। त्यसो गर्नुहोला। जुन यो नेपालको शिक्षाको सन्दर्भमा जोड्दा अब पाठ्यक्रमको इतिहास गर्यो, पाठ्यक्रम विकास केन्द्र कहिले स्थापना भयो भन्ने कुरा र पाठ्यक्रम कहिलेदेखि सुरु के भयो, यी सारा कुराहरू चाहिँ त्यहाँबाट जोडेर लान्छु कि मैले। त्यसैले यो इतिहास भनेर लग्नु पर्दैन, 7 सालसम्म चाहिँ इतिहास भनेर लग्ने, त्यसभन्दा पछाडि चाहिँ त्यसरी जोड्दै लग्नुपर्छ। अरू टपिक्सहरू छन्, ती टपिक्सहरूमा जोड्ने। अब यहाँ चाहिँ कसरी गरियो भने खण्ड गरियो। खण्ड गर्दा तपाईँलाई यो क्रोनोलोजिकल सिक्न सजिलो हुन्छ भनेर। अब 1933मा जङ्गबहादुरको मृत्यु भइसकेपछि 34मा चाहिँ यो रणदीप सिंह उनका भाइ प्रधानमन्त्री भए। अब यो मैले नेपालको इतिहासतिर म जान्न, खालि शिक्षाको इतिहासतिर मात्रै जाने भएको हुनाले त्यस बेलामा धीर शमशेर चाहिँ प्रधानमन्त्री भए। ऊ चाहिँ शिक्षाको डाइरेक्टर चाहिँ धीर शमशेर, रणदीप सिंह चाहिँ प्रधानमन्त्री, यो दुईजना थिए। अनि धीर शमशेरले के प्रस्ताव लगे भने शिक्षा मन्त्रालयको शिक्षा विभागको तर्फबाट चाहिँ ल एउटा संस्कृत पाठशाला खोल्नु पर्यो। प्राइभेटली त अरूतिरबाट पनि खोल्ने प्रयत्न भएको, 82मा मटियानीमा पनि खोलिराखेको छ, त्यस पछाडि 32मा दिङ्लामा पनि पाठशाला खोलिसकिएको छ र त्योभन्दा अगाडि 1927मा, यो हिजो भनेको मैले, 1927मा चाहिँ रानीपोखरी भन्दा पनि यो उसमा चाहिँ दरबार पाठशाला नै खोलिसकिएको थियो, नारायणहिटी दरबार पाठशाला त्यस बेलामा। र त्यसपछि अनि 31मा चाहिँ जितजङले फेरि एउटा पाठशाला खोलेको थियो। ती पाठशालाहरू पनि थिए, तर सरकारी तौरमा नै पाठशालाहरू चाहिँ खोलिएका थिएनन्। त्यसैले एउटा सरकारी तौरबाटै हामी पाठशाला खोल्नु पर्यो भनेर यो जङ्गबहादुरको कान्छो भाइ धीर शमशेरले प्रधानमन्त्री रणदीपसँग दाजुसँग त्यो प्रस्ताव लग्यो प्रधानमन्त्रीकामा। अनि 34मा चाहिँ एउटा यो रानीपोखरी संस्कृत पाठशाला भनेर खोल्यो। अब यहाँनिर चिन लाउने बेलामा कहिलेकाहीँ अलमल कहाँनिर पर्छ भन्दाखेरि पहिलो संस्कृत पाठशाला कुन हो? हिजो भने 1882को मटियानी संस्कृत पाठशाला, तर सरकारी तौरबाट खोलिएको, काठमाडौँ उपत्यकाभित्र खोलिएको र काठमाडौँ राणाहरूले नै आफ्नो पहलबाट खोलेर हालसम्म, आजका दिनसम्म पनि सञ्चालनमा रहेको पाठशाला, सरकारी पाठशाला भनेको चाहिँ रानीपोखरी संस्कृत पाठशाला हो। प्राइभेटली खोलिएको पहिलो मात्रै भन्यो भने 1882को हिजोको कुरा, त्यसलाई चिनो लगाउने। तर पहिलो यो राणाहरूले अथवा सरकारी खर्चबाट मात्रै खोलिएको पहिलो कुन चाहिँ हो भने 1934को रानीपोखरी संस्कृत पाठशाला अहिले पनि छँदैछ। काठमाडौँको दरबार स्कुल भनिएको जुन पुरानो स्कुल अहिले भानु माध्यमिक विद्यालय छ, त्यो भानु माध्यमिक विद्यालयको तल्लो तलामा अहिले पनि रानीपोखरी संस्कृत पाठशाला छ। यो चाहिँ त्यस बेला खोलिएको चिन्ह के के अलमल हुने कुरालाई मात्रै मैले यहाँ व्याख्या गरेँ। अब यो कुरा मैले हिजो भनिसकेँ। अब नेपालमा हिजो हामीले के भन्यौँ, यहाँनिर हिजो हामीले के कुरा गऱ्यौँ भने नेपालमा स्कुलमा हेड टिचर वा टिचर को सुरुवात कहाँबाट भयो भन्दा अङ्ग्रेजहरूबाट भयो। मिस्टर क्यानिङ र मिस्टर रोस दुईजनाले हिजो हामीले चर्चा गऱ्यौँ। तर त्यो क्यानिङ र रोसभन्दा पछाडि चाहिँ हेडमास्टर भनौँ अहिलेलाई यो अलिकति ऊ भाषामा, तर अब हामी कहाँमा अहिले हेड टिचर भन्ने चलन हामी भन्न पर्छ। त्यो हेड टिचरको सुरुवात चाहिँ कसले गर्यो त अङ्ग्रेजभन्दा पछिल्लो चरणमा भन्दाखेरि चाहिँ यो बङ्गालबाट आएको बङ्गाली टिचरहरूबाट हेड टिचर भयो। बङ्गाली टिचर नै कहिलेदेखि नेपालमा सुरुवात गरेको थियो भन्दाखेरि यो 10मा स्कुल स्थापना भयो, अङ्ग्रेज नै थिए त्यस बेलामा। 15देखि चाहिँ 15-16मा हरदुम घोष, लाला रामलाल जस्ता मान्छेहरू चाहिँ टिचिङमा चाहिँ सुरुवात गरेका थिए, तर हेड टिचरै भएको चाहिँ थिएनन्। हेड टिचरै भएको भनेको चाहिँ पहिलोपटक हेड टिचर भएको भनेको 1934मा केदारनाथ चट्टोपाध्याय पहिलो हेड टिचर भएका थिए। उनी बङ्गाली थिए होइन, चट्टोपाध्याय, बङ्गोपाध्याय, मुखोपाध्याय भन्छ नि, चटर्जी, ब्यानर्जी, मुखर्जी भनेर तपाईँहरूले सुन्नुभएको छ, त्यही थर हो। त्यो चाहिँ बङ्गालबाट आएका टिचरले पहिलो हेड टिचर, अङ्ग्रेजभन्दा बाहेकको पहिलो हेड टिचर चाहिँ बङ्गाली मध्ये पहिलो हेड टिचर को हो भन्यो भने केदारनाथ चट्टोपाध्याय। यो अलिकति जान्नुपर्ने भएको हुनाले, यो टर्निङ पोइन्ट भएको हुनाले मात्रै। अर्को टर्निङ पोइन्ट यहाँ के देखिन्छ भने नेपालीहरूले नै चाहिँ दरबार स्कुलमा कहिलेदेखि पढाउन सुरु गरे त नेपाली मान्छेहरूले, नत्र जम्मै पहिला अङ्ग्रेजहरूले आएर पढाए, त्यस पछाडि बङ्गालीहरूले आएर पढाए होइन, नेपालीहरूले नै पढाउन सुरुवात कहिले गरे त भन्यो भने चाहिँ नेपालीहरूले अब फेरि इतिहास चाहिँ धेरै वर्षसम्म दरबार स्कुलको मात्रै जान्छ, किनभने अरू केही थिएनन्, भएका कुरा त्यही नै थियो। औपचारिक शिक्षामा, अनौपचारिक शिक्षा त छँदै थियो, गुरुकुल पद्धति छँदै थियो, राजकुल, गुरुकुल, पितृकुल, देवकुल, ऋषिकुल त छँदै थियो होइन, भिक्षुका सङ्घ, मठ, गुम्बा, विहार त छँदै थिए। त्योभन्दा बाहेक चाहिँ औपचारिक विद्यालय त दरबार स्कुलमा मात्रै हामीले जानुपर्ने भएको हुनाले धेरै इतिहास चाहिँ दरबार स्कुलको अलि लामो समयसम्म रहन्छ। त्यसरी तपाईँको माइन्डसेट त्यसरी बनाउनुहोस्। 1935मा क्याप्टेन गरुड ध्वज राणा, क्याप्टेन गरुड ध्वज राणा चाहिँ 1935मा नेपालीहरूमध्येबाट चाहिँ हेड टिचर बनेका थिए। यिनी अब ब्रिटिस उसमा पनि काम गर्न सुरुवात गरिसकेका, अनि त्यस पछाडि त्यहाँ क्याप्टेनसम्म भएका र अङ्ग्रेजी सङ्ग्रेजी जानेको हुनाले तिनी क्याप्टेन गरुड पछि सुब्बासम्म पनि भए। तिनी सुब्बा भनेको ठुलो पद, त्यस बेलामा सुब्बासम्म पनि भए। 43-44सम्म पनि यिनले काम गरेको देखिन्छ त्यहाँ इतिहासमा, 35मा भएको। अनि यिनी चाहिँ पहिलो नेपाली थिए र अङ्ग्रेजी पढाउँथे। पहिलो दरबार स्कुलमा पढाउने नेपाली को हो भन्यो भने गरुड ध्वज राणा, तिनी अङ्ग्रेजी विषय पढाउँथे। यति कुरा। अब हिजो त्यहाँ एकजना साथीले सोध्नु भएको थियो, यो ऊहरू को भयो त? अघि यहाँ तपाईँले क्रमशः मैले तल नोटमा पनि राखिदिएको छु, तल नोटमा पनि यिनीहरूको यहाँ तल सायद होला, मैले चार्टै बनाएर कहीँ राखिदिएको छु, तपाईँलाई अहिले यो देखाइरहनु पनि परेन। मैले यो उसको इतिहासमा राखिदिएको छु, सुपरभिजनको इतिहासमा चार्ट बनाएरै राखिदिएको छु। यहाँ त रहेन रहेछ, चार्ट बनाएर सबै डाइरेक्टरहरूको ऊ चाहिँ तपाईँले त्यहाँ मैले उसमा हालिदिएको छु, त्यसबाट पनि तपाईँले हेर्नुहोला। त्यसपछि डाइरेक्टरको कुरा, डाइरेक्टर पहिला त मैले हिजो के भने भने पहिलो डाइरेक्टरको रूपमा शिक्षा निर्देशकको रूपमा चाहिँ बबरजङ जङ्गबहादुरको ठाइलो छोरा थिए। दोस्रोमा 32मा धीर शमशेर शिक्षा विभागको डाइरेक्टर भएका थिए। त्यसपछि धीर शमशेर अब त्योभन्दा पनि माथि अब नेक्स्ट टु प्राइम मिनिस्टर अर्थात् हुनेवाला प्रधानमन्त्री उनी भएको हुनाले अनि त्योभन्दा माथिल्लो पदमा उनी गए। अनि गइसके पछाडि 38मा चाहिँ जनरल केदारनाथ सिंह चाहिँ शिक्षाको डाइरेक्टरमा नियुक्ति भएको थियो, तेस्रो डाइरेक्टरको रूपमा। अब चौथोको रूपमा त अब चन्द्र शमशेर नै भएका थिए, पाँचौँको रूपमा भीम शमशेर भएका थिए, छैटौँको रूपमा मृगेन्द्र शमशेर भएका थिए, सातौँको रूपमा शारदा शमशेर थिए, फेरि आठौँको रूपमा मृगेन्द्र शमशेर नै पछि 5 साल 6 साल 7 सालसम्म पनि मृगेन्द्र शमशेर नै त्यहाँनिर शिक्षाको डाइरेक्टर क्रमसँग भएका थिए। त्यो मैले चार्ट एउटा बनाएर राखिदिएको छु, त्यो जहाँ पनि किताबहरूमा लेखिदिएको पनि हुन्छ। त्यसरी डाइरेक्टरहरूको क्रम चाहिँ यसरी अगाडि गएको थियो। शिक्षाको डाइरेक्टर, अब शिक्षाको डाइरेक्टर अहिलेको शिक्षाको मन्त्रीको लेभलको मान्छे थियो त्यस बेलामा चाहिँ, त्यो मन्त्री नै भन्न पर्ने लेभलको तहको थियो। अब जर्नल हुन्थ्यो, सिनियर जर्नल हुन्थ्यो, राणाहरूमै पहिलो दोस्रो तेस्रो, दोस्रो तेस्रो मान्छे चाहिँ शिक्षाको डाइरेक्टर हुन्थ्यो होइन, पहिलो प्रधानमन्त्री हुन्थ्यो, दोस्रो तेस्रो मान्छे चाहिँ शिक्षाको डाइरेक्टर हुने चलन थियो। किनभने पछि पनि तपाईँले हेर्दै जानुभयो भने चन्द्र शमशेर, चन्द्र शमशेर पछाडि त्यहाँ भीम शमशेर, भीम शमशेर पछाडि फेरि मृगेन्द्र शमशेर, मृगेन्द्र शमशेर पछाडि शारदा शमशेर, शारदा शमशेर पछि फेरि पुनः मृगेन्द्र शमशेर, त्यसै गरी गएको देखिन्छ। यसरी हेर्नु होला। अब यो मैले त्यति कुरा गरिनँ। अब यो एउटा कुरा जान्नु पर्यो, यो यहाँ तलतिर यो मैले अलिकति तपाईँलाई यो जान्नलाई के भने अब 1941को यो लामो कथा छ। यो कथा तपाईँले इतिहासमा पढ्ने, इतिहासको विषय हो, तपाईँले त्यहाँ जिकेमा इतिहास पढ्दाखेरि पढ्ने अलिकति लामो कुरा छ। 1942मा हामीहरूको 42 सालको पर्व भन्ने भनिन्छ, 1942को पर्व, 1942 सालको पर्व भनेको त्यो पर्वमा जङ्गबहादुरलाई त अब छोडिसकौँ, जङ्गबहादुरको भाइ नै भनौँ, रणदीप सिंहलाई काटेर मारेर यो धीर शमशेरका 17 भाइ छोराहरूले जङ्गबहादुरका छोराहरूलाई पनि हत्या गरेर र प्रधानमन्त्री रणदीप सिंहलाई पनि मारेको जुन इतिहास हो त्यो भनेको 42 सालको पर्व भनेर भन्छ। इतिहासमा तपाईँले पढ्नु पनि भएको छ। यो सोसल स्टडीमा तपाईँले 8-9 क्लासमा त्यहाँ सोसल स्टडीमा राखिएको विषय पनि हो। त्यो पर्व पढ्नु भएको छ। त्यही पर्व हुनुभन्दा अगाडि चाहिँ यहाँ के भयो भन्नुहुन्छ भने 1941 वैशाख 1मा धीर शमशेरले अब त्यत्रा मान्छे पहिला पनि मारेका, कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व सबैमा मान्छे मारेका। 1934मा रानीपोखरी संस्कृत पाठशाला खोलेर यसो बाहुनहरूलाई पढाएर अलिअलि पापमोचन हुने काम त त्यो एउटा काम गरियो। अझै पनि ती बाहुनहरू त्यहाँ बस्छन्, खाना लाउने व्यवस्था पनि छैन, छात्रवृत्तिको पनि व्यवस्था छैन, छात्रावासको पनि समस्या छ, डेरा पाउनु समस्या होइन। त्यस बेला बाहुनहरू जहाँ पाए त्यहाँ नबस्ने पनि, फेरि ती बटुक भन्थे विद्यार्थीलाई, ती बटुकहरू नबस्ने, के गर्ने त भनेपछि एउटा पाकशालाको स्थापना गरिदिनु पर्यो। अर्थात् अहिलेको भाषामा छात्रावास, अहिलेको भाषामा छात्रावास चाहिँ स्थापना गरिदिनु पर्यो भनेर धीर शमशेर, अब हुनेवाला प्रधानमन्त्री होइन, रणदीप भन्दा पछाडि जङ्गबहादुरको कान्छो भाइ, अनि प्रधानमन्त्रीले धीर शमशेरले एउटा के व्यवस्था गर्यो भने पाकशालाको स्थापना भनेर 1941मा पाकशाला खोल्ने सङ्कल्प गर्यो। केही जग्गा, केही गुठी, केही व्यवस्था त्यो सबै गरिसकेपछि ल कतिजनालाई बन्दोबस्त गर्ने त भन्दा जम्मा 54 जनालाई भनेर ठिकठाक पारेर अब त्यस पछाडि म यो गर्छु भनेर गर्ने बेलामा धीर शमशेर चाहिँ केही माछाको अथवा कुखुराको के को हड्डी घाँटीमा अड्केर धीर शमशेर प्याट्टै मृत्यु भयो। त्यो सम्भव भएन। त्यो सम्भव नभइसकेको त्यही बेलामा बाबु प्रधानमन्त्री हुने बेलाका बाबु मरे, धीर शमशेरका 17 भाइ छोरा वीर शमशेर एन्ड कम्पनी हो, यिनीहरूले फेरि 42 सालमा ठुलो बाउलाई चाहिँ हत्या गरे र ठुलो बाउ अर्को जेठो ठुलो बाउ जङ्गबहादुरका छोराहरूलाई, सेनापतिहरूलाई पनि जगतजङ्गहरूलाई हत्या गरेर 42 सालको पर्व लिएर आए। त्यो काम अधुरै रहेको थियो। धीर शमशेरले छात्रावास खोल्ने योजना, पाकशाला खोल्ने योजना चाहिँ अधुरै रहेको थियो। त्यो अधुरो रहेको कुरा चाहिँ कहाँनिर लगेर यिनीहरूले फेरि पुरा गरे भन्ने कुरा यहाँ तल छ, मैले अलिक तल पुरा गरौँला। त्यो बिचमा 42 सालमा यो मलाई शिक्षाको हिसाबले खासै केही भन्नु पर्दैन, तर 42 सालमा वीर शमशेर, धीर शमशेरकै छोरो, बाउ मरिहालो माछाको के को हड्डी अड्केर, अनि त्यसपछि ठुलो बाउलाई काटकुट पारेर अनि त्यस पछाडि वीर शमशेर जेठो प्रधानमन्त्री भयो। प्रधानमन्त्री हुने बित्तिकै वीर शमशेरले के गर्यो भन्दाखेरि दरबार स्कुलमा सर्वसाधारणलाई पनि पढ्न दिने। पहिला धीर शमशेर डाइरेक्टर भएको बेलामा 1932मा केही केही चाहिँ भारदारका छोरा र जर्नेलका छोराहरूलाई, त्यो मैले हिजो भनेको थिएँ नि, मन परेका जर्नेलका छोराहरू छोरी दिन लागेकालाई मात्रै अलिअलि सामान्य खुकुलो गरेका थियो। अनि अहिले चाहिँ त्यो सर्वसाधारण सबैलाई खुकुलो गर्ने गरेर, खुकुलो पार्ने गरेर अब चाहिँ वीर शमशेरले आह्वान नै गर्यो। वास्तवमा सर्वसाधारण जनतालाई, जनताका छोराछोरीलाई चाहिँ दरबार स्कुलमा प्रवेश दिनु भनेको एकदमै ठुलो क्रान्तिकारी कदम, त्यो बेलाको उसमा हेर्दाखेरि अत्यन्त क्रान्तिकारी कदम थियो। सर्वसाधारणले पढ्न पाउने, इच्छा हुनेले, पैसा हुनेले होइन पढ्न पाउने व्यवस्था थियो, त्यो छँदै थियो। त्यो खुकुलो गरेर अब तपाईँले यहाँ चिल्लाउने बेलामा केमा जानुपर्ने भयो भन्दा सर्वसाधारणलाई खुकुलो कसका पालामा गरियो भन्दा 1942मा प्रधानमन्त्री वीर शमशेरको पालामा दरबार स्कुलमा प्रवेश दिइएको थियो। यति कुरा। अब अर्को एउटा यहाँ हेर्नुहोस्, यो पनि कहिलेकाहीँ यो बिनीको प्रश्नमा यो कुराहरू हुनसक्छ, प्रासको त्यति अलि भित्र नजान सक्ला। यो के हो भन्नुहुन्छ भने वीर शमशेरले प्रधानमन्त्री हुने बित्तिकै शिक्षाको स्वरूपमा बस चलाएका थिए। हेर्नु, यो त बडो ठुलो कुरा हो नि। सर्वसाधारण जनतालाई कस्तो खालको, कस्तो प्रकारको शिक्षा दिने, प्राविधिक शिक्षा दिने कि व्यावहारिक शिक्षा दिने कि संस्कृतमा शिक्षा दिने कि अङ्ग्रेजी प्रकारको शिक्षा दिने कि नेपाली भाषामा शिक्षा दिने कि भनेर बस चलाउनु, अब नेपालको मुलुकलाई आवश्यक हुने शिक्षा कस्तो हो भनेर बस चलाउनु भनेको त्यो ठुलो कुरा थियो। त्यो चाहिँ वीर शमशेरले पहिलो पटक चलाएको थियो, तर यसलाई व्यापक रूपमा चाहिँ देव शमशेरले पछि चलाए, तर सुरुवात चाहिँ वीर शमशेरले नै गरेको थियो। 2 नम्बर 3, यो 10वटा जति कुरा वीर शमशेरका यहाँ तपाईँले जान्नुपर्छ, त्यसलाई सम्झिनुपर्छ, त्यति कुरा। 2 दोस्रो नम्बर। तेस्रो कुरा, अब त्यो बिचमा खड्ग शमशेर, केही समय खड्ग शमशेर चाहिँ शिक्षा विभागको डाइरेक्टर भएका थिए र 44मा जाने बित्तिकै चन्द्र शमशेर शिक्षा विभागको डाइरेक्टर भए। त्यो कुरा खासै त्यति महत्त्वपूर्ण नहोला। अर्को तपाईँले जान्नुपर्ने कुरा यो, नेपालमा प्राविधिक शिक्षाको खाँचो छ, नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भनेर बस चलाउने मान्छे को हो भन्यो भने नेपालमा प्राविधिक शिक्षाको खाँचो छ, यो प्रश्न बेनीका पुराना क्वेसनहरू हेर्नुहोस्, यो पटक पटक दोहोरिएको छ है, पुराना धेरै पुरानादेखि क्वेसनहरू हेर्दै जानुहोस्, यो पटक पटक दोहोरिएको छ। त्यसैले नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री वीर शमशेर हुन् है कि। प्राविधिक शिक्षाको खाँचो छ भनेर पहिलो आह्वान गर्ने हो। प्राविधिक शिक्षाको थालनी कसले गर्यो भन्नु भने पनि वीर शमशेरले हो, वीर शमशेरले हो। हिजो मैले के भनेको थिएँ भन्दाखेरि जयस्थिति मल्लले चाहिँ सिपमूलक शिक्षाको सुरुवात कहाँबाट भयो भनेर केलाउँदै जाने हो भने जयस्थिति मल्लकै पालादेखि यो कुरा चाहिँ आएको छ है, उठेको छ है भनेर हिजो भनेको थिएँ। आज तपाईँलाई मैले के भन्यो भने प्राविधिक शिक्षाको खाँचो छ भनेर आह्वान गर्यो र प्राविधिक शिक्षाका केही कार्यक्रमहरू पनि कुरा गर्यो वीर शमशेरले। दोस्रो, अब अघि माथि हामीले 54जना हौ, यहाँ माथि भर्खरै यो पाकशालाको कुरा गऱ्यौँ, यहाँ 54जनाको कुरा गऱ्यौँ। उनका बाले सङ्कल्प मात्रै गर्न भ्याए, गुठी मात्रै बनाउन भ्याए, जग्गा जमिन व्यवस्था गर्न मात्रै भ्याए, तर उनी पुक्लुक्क मरेको हुनाले त्यस पछाडि यो काम गर्न सकिएन। अनि त्यस पछाडि यिनीहरूले षड्यन्त्र गरे, अब हाम्रो त पालो प्रधानमन्त्री हुने भएन, त्यस कारण काटकुट पार्नुपर्छ भनेर ठुलो बाबुलाई र अर्को ठुलो बाबुका छोरा सेनापतिहरूलाई जम्मैलाई काटे। 42 सालको पर्व भन्छ नेपालमा शिक्षाको इतिहासमा, के अरे इतिहासमा, नेपालको इतिहासमा। अनि काटेपछि त अब आफै प्रधानमन्त्री भएपछि धीर शमशेरका 17 भाइ छोरा थिए, ती 17 भाइ छोरामध्ये जेठो प्रधानमन्त्री भएका थिए। अनि त्यस पछाडि यिनले के कुरा गरे भन्दा हिजो मैले तपाईँलाई त्यहाँ के भनेको थिएँ भने छात्रवृत्ति दिने चलन चाहिँ नेपालमा पृथ्वीनारायण शाहले गरेका थिए। वैयाकरण केशरीलाई 50, बुद्धिमान सिंहलाई 20 रुपियाँ दिएर भारतमा पढ्न पठाएका थिए, तत्कालीन भारतमा हगि पढ्न पठाएका फारसी बुद्धिमान सिंहलाई र संस्कृत पढ्न पठाएको वैयाकरण केशरीलाई। र पहिलो छात्रवृत्तिको सुरुवात पृथ्वीनारायण शाहले, पिएन शाहले गरेको। तर राणाहरूमध्ये पहिलो छात्रवृत्तिको सुरुवात गर्ने राणा को हो? प्रश्न को हो भन्यो भने चाहिँ त्यो प्रश्न चाहिँ त्यो वीर शमशेर हो। वीर शमशेरले के गर्यो भन्नुहुन्छ भने यहाँ हेर्नुहोस्, आफ्नो छोरो गेन्द्र शमशेर लगायत पूर्ण छात्रवृत्ति दिएर जापानमा कृषिमा, इन्जिनियरिङमा पढ्न पठाएका थिए।
होइन, गेहेन्द्र शमशेर लगायत मुसे थापा लगायतका मान्छेहरूलाई चाहिँ 6 जनालाई चाहिँ उनकै पालामा उनी 58 को फागुनको 21 गते सायद बितेको, अनि त्यो बित्नु अगाडिसम्ममा उनले थुप्रै यो छात्रवृत्ति दिएर पढ्न पठाएको थियो। जापानमा, कलकत्ता विश्वविद्यालयमा पनि पढ्न पठाएको हुनाले राणाहरूमध्ये छात्रवृत्तिको सुरुवात गर्ने राणा को हो भन्यो भने चाहिँ यो राणा वीर शमशेर हो भन्नुपर्छ। तर नेपालमा छात्रवृत्तिको सुरुवात कहिले भयो भने पिएन शाह, पृथ्वीनारायण शाह भन्नुपर्ने हुन्छ। अब अघि माथिको कुरा, बाले त 54 जनालाई छात्रवृत्ति दिने, ती बाहुनहरूलाई रानीपोखरी संस्कृत पाठशालामा पढ्नेलाई यसो छात्रावासको व्यवस्था गरिदिनु पर्यो, जसको नाम चाहिँ पाकशाला। पाकशाला भनेको पकाउने ठाउँ र बस्ने ठाउँ नि होइन, यी पाकशाला भनेर स्थापना गर्ने सङ्कल्प गरेका थिए। सङ्कल्प गरेका बा पुक्लुक्क गइ गए। त्यो बाले गर्न खोजेको जुन नेक कामलाई आफूबाट पुरा गर्नु पर्यो भनेर 54मा अर्को 54 थपेर 108 जनाको लागि चाहिँ उनले रानीपोखरी संस्कृत पाठशाला, अहिले रानीपोखरी संस्कृत छात्रावास जसलाई भन्नुहुन्छ, तीनधारा संस्कृत पाठशाला अहिले पनि छँदैछ। त्यही बाटो हिँड्नुभयो, काठमाडौँमा रहनुभएका हुनुहुन्छ भने त्यही बाटो हिँड्नुभयो भने बाहिर ढोकामा नै विक्रम सम्वत 1943मा स्थापना भनेर लेखिरहेछ। त्रिचन्द्र कलेजको अपोजिट उत्तर ईशान कर्नरको अपोजिटपट्टिको गेटमा त्यहाँनिर हेर्नुभयो भने त्यहाँ ठ्याक्क त्यो अहिले पनि लेखिरहेछ, जस्ताको तस्तै छ। त्यो चाहिँ तिनधारा संस्कृत पाठशाला। त्यसैले दुईटा कुरा अब यहाँ त यो सोझो पढ्ने त छँदैछ, प्रश्न अर्कातिरबाट घुम्न सक्छ। घुम्न के सक्छ भने छात्रवृत्तिको सुरुवात गर्ने राणा प्रधानमन्त्री पनि वीर शमशेर र छात्रावासको सुरुवात गर्ने हो। अब तपाईँले हामी यहाँनिर इतिहास पढ्दा अलिकति बुझ्नुपर्छ। बुझ्दा के गरेर बुझ्नुपर्छ भने अब तपाईँलाई यो कथा जस्तो लाग्छ, मसँग एउटा विदेशी नागरिकले मसँग नै सोध्थे, तिमीहरूकोमा डिस्टेन्स एजुकेसन कहिलेदेखि सुरुवात भयो? अब पेल्यो के साथीले हामीलाई पेल्यो, तपाईँलाई सुनाएको कण्ठ होस् भनेर पेल्यो। पेल्यो के भन्यो भने डिस्टेन्स एजुकेसन, ओपन लर्निङ, अब अहिले एआईको जमाना होइन, आइटीको जमाना छ, कहिलेदेखि सुरुवात भयो तिमीहरूको डिस्टेन्स लर्निङ भनेर भन्यो। अब यसलाई अलिकति नपेली भने यसले हामीलाई पेल्यो, यसको प्रश्न नै पेलाइ हो। यो पेलो बजियाले अब के गर्ने भनेपछि अब आपत पऱ्यो। आपत परेपछि मैले के भनिदिएँ भने हेर, 5000 वर्ष पछि अगाडिदेखि हो चान्चुन हाम्रोमा डिस्टेन्स एजुकेसनको सुरुवात भएको। मैले यहाँ किन जोड्दैछु भने कसरी संसारमा कहीँ भएको थिएन, तेरो कसरी हुन्छ भन्छ। ल तँलाई थाहै रहन्छ, हाम्रो महाभारत पढाएर रहन्छस् तैँले, त्यो पढ। त्यहाँ चाहिँ त्यो अन्धो धृतराष्ट्र, उनी अन्धा थिए, अपाङ्ग थिए होइन, दृष्टिविहीन थिए। त्यो दृष्टिविहीन धृतराष्ट्रलाई चाहिँ भतिजो सञ्जय भन्ने एकजना मान्छे थिए। ती भतिजो सञ्जय भनेकै अहिलेको टेलिकास्ट हो। त्यसकारण त्यो टेलिकास्ट नत्र कहाँ देखिन्छ, तँलाई थाहा छ त, उहाँ पर खाण्डप्रस्थ र उहाँ के जतिमा भएको युद्ध चाहिँ उहाँ धृतराष्ट्रको दरबारभित्र बसेर हेर्न सकिन्थ्यो। त्यो हेरेर उसले लाइभ टेलिकास्ट चाहिँ त्यहाँ धृतराष्ट्रलाई सुनाइरहेका छन्। त्यहाँदेखि सुरुवात भएको इतिहास खोज्छस् भने, तर अलिक विकास चाहिँ बाटोमा अलिक गडबड भएको छ। यो अलिकति डिस्टेन्स एजुकेसन चाहिँ 2035 सालदेखि रेडियो एजुकेसन सुरुवात भएपछि हामी गाउँमा अलिकति अलिक अलिक व्यापक हुन थालेको चाहिँ त्यहाँदेखि हो भनेर मैले त्यसो भने तपाईँहरूलाई यो जम्मै हो। अब यहाँनिर मैले तपाईँलाई के जोड्न खोजेको भने त्यो अघि अहिले भनेको कथा पनि तपाईँले जान्न पर्ने हुन्छ। त्यो 2035 सालदेखि रेडियो एजुकेसन टिचर ट्रेनिङको स्थापना भएको र 37 सालदेखि रेडियोबाट हाम्रो टिचर ट्रेनिङको सुरुवात गरेको, त्यसको कथा पुरा म पछि पनि तपाईँलाई कुरा गरौँला। अहिले चाहिँ यहाँ के हो भन्नुहुन्छ भने छात्रावासको कुरा नि, छात्रावासको प्रकार, अहिलेको नियम, अहिलेको कानुन, वार्डेन बस्ने, यो हुने, त्यहाँ यसो गर्ने, खाना यसरी पकाउने, त्यो गर्ने भन्नेको अहिलेको छात्रावासको कल्पनाको आँखाले हेर्नुभयो भने त्यो कुराहरू फरक हुन्छ, त्यो बेलाको आँखाले हेर्नुभयो भने फरक हुन्छ। त्यसैले छात्रावास त गुरुकुलमा पनि छात्रावास थियो अथवा गुम्बा शिक्षामा पनि, गोन्पा शिक्षामा पनि छात्रावास थियो त्यस बेलामा। तर आधुनिक छात्रावासको दृष्टिकोणले छात्रावासकै व्यवस्था गर्ने मान्छे चाहिँ को हो, कसका पालामा भएको भनौँ भने मात्रै यो प्रश्न तपाईँले केमा लाउनु पर्ने हुन्छ त पाकशाला, तिनधारा संस्कृत पाकशाला अथवा तिनधारा संस्कृत पाठशाला अहिले र रानीपोखरी संस्कृत पाठशाला जसलाई भनिन्छ त्यसैलाई त्यस बेलामा चाहिँ हो भनेर दुईटा कुरा यहाँ जोड्नु पर्यो, एउटा छात्रावास, अर्को छात्रवृत्ति राणाहरूमा त्यो।
अर्को तपाईँको यहाँ 1945मा अब महिला शिक्षाको सुरुवात कहिले गर्यो? अब फेरि यो पनि हामी अघिकै मेरो कथा जस्तो चाहिँ भनिदिन सक्छौँ। महिला शिक्षाको सुरुवात गार्गी, मैत्रेयी यी सबैले पहिलेदेखि सिरा गरेका, हाम्रो त सीता जन्मेको भूमि, सीता नै शिक्षित थिइन्, यो भन्न सक्छौँ। तर वास्तवमा विधिवत औपचारिक महिला शिक्षाको सुरुवात चाहिँ 1945बाट, त्योभन्दा अगाडि महिलाहरूले पढ्नुपर्छ भन्ने व्यवस्था थिएन त्यो चाहिँ होइन। त्यो बेलामा चाहिँ यो गङ्गाबाई नामकी महिलालाई लिएर आएर अनि महिला शिक्षाको सुरुवात गरेको पाइन्छ कि। यति कुरा यसमा यति कुरा तपाईँको यहाँ केही हुनसक्छ। तपाईँहरू त्यहाँ एकदम मूर्धन्य के अरे ती श्रोता मात्रै नबन्नु, च्याटमा लेख्नुहोस्, नबुझेको अस्पष्ट छ केही छ भने चाहिँ तपाईँले त्यहाँनिर लेख्नुहोस्, अनि त्यसको उत्तर दिन सकिन्छ। यहाँनिर साथीहरूको यो ठाउँमा अस्पष्ट रहेछ, यो रहन्छ भन्ने त्यो कुरा चाहिँ गर्नुहोला। मैले हिजोदेखि भनेको छु, च्याटमा टुइँका टुइँ लेख्नु होला, किनभने तपाईँले हात उठाउनु भयो भने त्यो खोलेर व्यक्ति विषय डिस्कसन गर्दा त्यो डिस्टर्बमा जान्छ। यो अहिलेको उसमा यसो गऱ्यो भने सजिलो हुन्छ। तपाईँको लेभल हाई लेभलको मान्छे हुनुहुन्छ यहाँनिर, केही न्यूनतम भए प्रा.स. हुनु होला, नभएदेखि चाहिँ बिनीको साथीहरू हुनुहुन्छ, बिनीको साथीहरू मास्टर गरिसकेको साथीहरू धेरै हुनुहुन्छ। त्यसकारण त्यो कुरा चाहिँ लेख्दै गर्नु होला। त्यो भयो भने तपाईँको धारणा पनि बुझिन्छ। यो अब यहाँ एकजनाले लेख्नुभयो साथीले, त्यसको उत्तर यहाँ म कहाँ चाहिँ प्रब्लम छ, म कहाँ प्रब्लम के छ भनेदेखि यो ऊ छैन कि बोर्ड राखेर त्यो गर्ने, क्यामेरा राखेर गर्ने व्यवस्था यहाँ छैन, अनि त्यो भएकोले अलिकति समस्या छ। लेखेर पढाउनु सर अझ हुन्थ्यो कि भनेर भन्नुभएको छ। कुरो चाहिँ उहाँले भनेको राम्रो कुरा हो, तर त्यो सम्भावना अलिकति म कहाँमा गाह्रो हुन्छ होला। त्यो क्यामेरा समेत राखेर अनि अलिकति बोर्ड सोर्ड टाँगेर लेख्न पाएँ मलाई पनि त्यो अत्यन्त रहर लाग्छ त्यसो गरी गर्नलाई, तर अब यहाँ अलिकति सम्भावना कम छ। हस्, अनि यो कुरा भने मैले है, यो मैले पुरानो इतिहास चाहिँ अलिकति क्लियर गर्दै गयो भने पछाडिको तपाईँहरू आफ्नो उसमा जानुहुन्छ, पढ्दै जाँदा दोहोऱ्याइँदै गइन्छ, त्यसो हुन्छ भन्ने हिसाबले त्यो भयो। पहिलो यो उनी यो गङ्गाबाई नाम गरेकी महिला चाहिँ महिला शिक्षाको सुरुवात भएको थियो। अब यसलाई तपाईँले कसरी सम्झाउनुहोस् भने यो सम्झाउन पनि पर्छ। सम्झाउँदाखेरि वास्तवमा महिलाहरूले त पढाउने व्यवस्थै थिएन नि त। महिला पढायो भने त के हुन्छन्, बोक्सी हुन्छन्, बौ लाउँछन्, यस्तो पो जमाना थियो त। त्यो जमानामा वीर शमशेरले आँटै गरेको हो नि त त्यो त। यसलाई आँट गरेको मान्नु पर्यो। संसारमा पढेर ठुल्ठुला मान्छेहरू भइसके, अब यहाँ चाहिँ हामी कहाँ चाहिँ बोक्सी हुन्छन् र बौलाउँछन् भनेर बस्ने हो। यो सब यो अन्धकार कुरा गर्ने हो। धर्मशास्त्रहरूले पनि महिलाहरू पढेकै देखाउँछ, अनि यो बिचमा मात्रै बिग्रेको हो कुरोकानी। त्यसकारण महिलाहरूले पढ्नुपर्छ भनेर प्याराडाइम सिफ्ट गरेको चाहिँ यो 1945मा गङ्गाबाईको उसबाट यो सुरुवात भएको देखिन्छ। यसलाई यतातिर हेर्नुहोस्। अर्को त्यो भइहाल्यो। अर्को चाहिँ अब यहाँ यसलाई चाहिँ जुन अहिले दरबार स्कुलको भवनको कुरा हो, यो चाहिँ दरबार स्कुलको भवन चाहिँ 1900, हेर्नुहोस् है, यो राम्रोसँग यसलाई यहीँ नै कण्ठ गर्नुहोस्। 1948सम्म दरबार स्कुल वास्तवमा भवनविहीन थियो। कहिले कुन दरबार, कहिले कुन दरबार, कहिले कुन दरबार। पहिला अब थापाथली दरबारको दागचोकमा चलायो, पछि यो फोरा दरबारमा लगेर त्यहाँनिर धीर शमशेरको त्यहीँनिर चलायो, अहिले रानीपोखरीको उसतिर त्रिचन्द्र कलेजको उत्तरतिर त्यहाँनिर चलाए, कहिले तल उसमा पनि लगेर चलाए होइन, धेरै ठाउँमा चलाए। यसको खास स्थायी भवन थिएन। वीर शमशेरले होइन यसलाई त एउटा स्थायी भवन बनाइदिनुपर्छ भनेर 1948मा एउटा भवन बनाएर त्यहाँ सारे। अब त्यस पछाडि अर्को भनेको यो खास तपाईँलाई चाहिँदैन। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा अलिकति तपाईँहरूको उसमा चाहिँ रहिरहोस्, यो धेरै कुरा त गर्न यसलाई तपाईँहरूलाई चाहिँदैन पनि होला। एउटा कुरा चाहिँ के हो भने 1934मा रानीपोखरी संस्कृत पाठशाला स्थापना भयो। तर बुझ्नुहोस् है, इतिहास, नेपालको इतिहास पनि बुझ्नु जरुरी छ। 1934मा रानीपोखरी संस्कृत पाठशाला त बन्यो नि, 10सम्म अर्थात् मध्यमासम्म नै पुग्यो, 1 देखि 10सम्म नै पुग्यो। तर जाँच लिने कसले? खासै पढे लेखेका मान्छेहरू थिएनन् होइन, एकदम कम, संस्कृतमा पनि पढे लेखेका मान्छेहरू कमै थिए, जाँच लिने परिपाटी थिएन होइन। अब त्यहाँ त त्यो खालको अब यो स्टेक अथवा स्टफलेबिम होइन, यिनीहरूका थ्योरीहरू त यहाँ पढाइने बेला भएको थिएन त्यस बेलामा होइन। यिनीहरूको चाहिँ अब त्यस पछाडि के गर्ने त भन्दाखेरि यिनीहरू के गर्थे त जाँच दिने बेलामा जब 10 क्लासमा पुग्थे, सुन्नुहोस् है, 10 क्लासमा पुगिसके पछाडि पाठ बुझाउने भन्ने हुन्थ्यो, घोकेर मारसँग अनि कतिवटा अब कौमुदी घोक्ने, ऊ घोक्ने, यस्ता खालका व्याकरणहरू घोक्ने, सबै पाणिनीका व्याकरणदेखि लिएर जम्मै घोक्ने, त्यो सबै घोकेर बुझाउने हुन्थ्यो, पुराण घोक्ने, त्यो सबै हुन्थ्यो। अनि बुझाउँदाखेरि जसले राम्रो वाचन गरेर एकदम सरर गरेर बुझायो त्यस्ता छात्रहरू यिनेगिनेका अहिले हामी जिपिएफओ यस्तो भन्छौँ नि, जिपिएफओ भने जस्तै त्यस्ता छात्रहरूलाई चाहिँ, छात्राको कुरो त त्यहाँ संस्कृतमा झन् किन जान्थे र, छात्रा कोही छँदै थिएनन्। अनि तिनलाई के गरिने व्यवस्था थियो भन्नुहुन्छ भने, मैले कथा हाल्दैछु, त्यो कथा तपाईँहरूले यो वाहियात भयो सुइसुई भनिदिए हुन्थ्यो भन्ने लाग्यो होला, यो कण्ठ होस् भनेर है। अनि तिनलाई चाहिँ के गरिन्थ्यो भन्दाखेरि एउटा त्यो संस्कृत शिक्षा विभागको चाहिँ रजिस्टरमा नाम लेखेर पठाइन्थ्यो। नाम लेखेर दर्ता नम्बर, लौ पण्डित तिम्रो नम्बर दर्ता नम्बर चाहिँ यति नम्बर भयो है भनेर दर्ता नम्बर दिएर पठाइन्थ्यो। र त्यो दर्ता नम्बर लिएर चाहिँ उनीहरू जान्थे गाउँ गाउँमा। अनि जस जसले दर्ता नम्बर लिएर गएका थिए त्यो त दर्तावाला पण्डित भयो नि होइन। गाउँतिर जाँदाखेरि त पुराण भन्ने, के के गर्ने, कर्मकाण्ड गर्ने, के के गर्ने गर्दाखेरि चाहिँ नम्मरी पण्डित, नमरी पण्डित भनेर कहलिन्थ्यो गाउँमा, नमरी पण्डित भनिन्थ्यो। अलि पछि पछि अब त्यो बिग्रिएर अपभ्रंश भएर लम्बरी पण्डित पनि भन्थे गाउँघरतिर, र त्यस्तो नम्बरी पण्डित मात्रै भन्थ्यो। तिमीहरू यहाँ दरबारमा चाहिँ शास्त्रार्थ भएको बेलामा चाहिँ तिमीहरूलाई हामी बोलाउँछौँ, तिमीहरू आउनु भनेर त्यस्तो गरी पठाउँथे। त्यस्तो मात्रै गर्ने चलन थियो 1945सम्म। 34मा स्थापना भएको रानी पोखरी संस्कृत पाठशाला, त्यस्तो मात्रै व्यवस्था थियो। त्यसपछि वीर शमशेरले एउटा काम के गरिदियो त भन्दा 48मा यो रानी पोखरी संस्कृत पाठशालामा पढ्ने मान्छेहरूलाई बनारसको राजकीय संस्कृत विद्यालयमा, हाल त्यसलाई सम्पूर्णानन्द संस्कृत विद्यालय विश्वविद्यालय भनिन्छ, त्यहाँ चाहिँ परीक्षा दिनको लागि लौ न हाम्रो मान्छेहरूलाई जाँच लिदेऊ, परीक्षा सर्टिफाई गरिदेऊ, प्रमाणीकरण गरिदेऊ भनेर 1948मा, यहाँनिर हेर्नुहोस् है, सम्पूर्णानन्द विश्वविद्यालयमा 1948मा चाहिँ जाँच लिन पाउने व्यवस्था पहिलो पटक गरिदिएको थियो। र गर्न चाहिँ यो 45मा नै गरिदिएको थियो, तर जाँच दिन गएको भनेको चाहिँ 1948मा पहिलो पटक यहाँबाट सातु चामल बोकेर बनारस हिँडेर गएर जाँच दिएर आउने व्यवस्था पहिलो पटक 1948मा भएको थियो। यति भएपछि तपाईँलाई कण्ठ हुन्छ भनेर मैले यो लामो कुरा भन्दै, नत्र सुइसुई भन्दा हुन्थ्यो। त्यस पछाडि अब यो चाहिँ तपाईँलाई यो पछिको इतिहासमा हो, अब यो बिचैमा आएको हुनाले मैले भनिदिएँ। यो यसलाई भन्ने भन्दा पनि यसलाई अलिकति यसलाई यो परिमार्जन गर्नुपर्छ। यसलाई मैले अहिले यहाँ रेड चिन्ह लगाएर मात्रै राखेँ, पछि यसलाई मैले पछि भन्छु, किनभने यो 24 सालमा ऐन, शिक्षा ऐन चेन्ज भएर 2024 सालमा शिक्षा ऐन चेन्ज भएर चाहिँ त्यो बेला नामाकरणको कुरा गरेको छ, इतिहासकारहरूले यो लेखिरहेछन् त्यसलाई चाहिँ। त्यसपछि वीर शमशेरले अर्को काम गर्यो 1950मा दुईटा। अब हामी के भनेर इतिहास पढिरहेका छौँ भन्दाखेरि 1958मा देव शमशेरले भाषा पाठशालाको स्थापना गराए भनेर हामी पढिरहेका छौँ। तर भाषा पाठशाला स्थापना चाहिँ पहिला नै 6-7वटा भाषा पाठशाला वीर शमशेरकै पालामा स्थापना भएका थिए, नम्बर 1। 2, त्यस बेलामा अहिलेको कम्पलसरी एजुकेसन त होइन, शिक्षा राज्यको दायित्व त होइन, धारा 31 मौलिक हक होइन, त्यो दायित्व त होइन त्यस बेलामा त होइन। मानव अधिकारको विश्वव्यापी घोषणापत्रको धारा 26 त होइन, थिएन, त्यस बेला आइसकेको थिएन। त्यो भएको हुनाले अथवा बाल अधिकार महासन्धि 1989 नोभेम्बर 20 त आइसकेको थिएन, एजुकेसन फर अल 90 आएको थिएन। त्यो नआइसकेको अवस्थामा चाहिँ तपाईँको त्यस बेलामा शिक्षा त अप्सनल थियो, हुने खानेले सक्नेले गर्नेले मात्रै शिक्षा खोल्थे, व्यक्तिहरूले खोल्थे। तपाईँले यहाँ अलिकति ध्यान दिनुहोस् है, यो भनेका जम्मै कुराहरू तपाईँको अब्जेक्टिभमा काम लाग्छ। त्यस कारणले मास्लोको, अब्राहम मास्लोको जुन निड हायरार्की छ नि, निड हायरार्की पनि त्यस बेलामा यहाँ पढाइ हुँदैन थियो। र निड हायरार्कीमा पनि तपाईँको त्यस बेला व्यक्तिहरूले के गर्थे भन्दाखेरि जो व्यक्तिहरूले एक खालको उचाइ प्राप्त गरेका थिए शिक्षामा अरू अरू क्षेत्रमा, तिनले चाहिँ परत्र सुधार्ने, अन्तिममा जाने, सेल्फ एक्चुअलाइजेसन भइसकेपछि त्यो बेलामा परत्र सुधार्नको लागि पनि के गर्ने त, सेल्फ इस्टिम र सेल्फ एक्चुअलाइजेसनको तहमा गइसकेपछि विद्यालय खोलेर मर्न पायो भने यो लोकमा पनि सुध्रिने, परलोक पनि सुध्रिने, दुवै सुध्रिने भएको हुनाले विद्यालय खोल्नुपर्छ भनेर व्यक्तिहरूले भाषा पाठशालाहरू खोल्न थालेका थिए। त्यस बेला त्यस्तो चलन थियो, होइन? त्यो मास्लो त्यस कारणले सम्झेको मैले सेल्फ एक्चुअलाइजेसनको कुरा। अनि त्यहाँनिर त्यो।